हर्क साम्पाङ किन यति साह्रो विरोधी भएको? अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले गरेका राम्रा कामहरूलाई पनि नराम्रो नराम्रो प्रचार गरेर के गर्न खोजेको? हावादारी पोस्ट गरेको छ, हावादारी भिडियो बनाएर हालेको छ, नभएको कुरालाई पनि प्रचार गरेको छ, नबुझिकन बोलेको छ। सांसद भएर पनि अलिकति हुन्छ नि बोल्ने तरिका, के भइरहेको छ देशमा भनेर बुझ्नु जरुरी छ। तर सांसद भएर पनि सांसद जस्तो संस्कार देखिएन। श्रम संस्कृति पार्टी हो तर संस्कार भने बिल्कुलै छैन। यस्तै हुने हो भने केही वर्षमा हर्क साम्पाङले यो जातीय विभेद, जातीय युद्ध गराउने, त्यसपछि क्षेत्रीय युद्ध गराउने यस्तो काम चाहिँ अवश्य गर्छन्। यो हर्क साम्पाङले द्वन्द्व गराउने चाहिँ पक्का नै छ, धेरै मानिसहरूले अनुमान पनि गरिरहेका छन्। यस्तै हो भने हर्क साम्पाङ सकिन पनि धेरै समय नलाग्ला भन्न सकिन्न। हर्क साम्पाङ पहिला त राम्रो ठिकै नै लाग्थ्यो, अहिले आएर यसलाई चाहिँ राम्रो सांसदको रूपमा मैले लिन सकिनँ। तपाईँहरूको विचारमा कस्तो लाग्छ? सल्लाह सुझाव दिनुहोला। यो हर्केले चाहिँ देश बन्न दिँदैन। यसलाई के पुगेन, उसले चाहेको कुरो पाएन भने हरेक विरोध गर्ने, यस्तो खाले स्वार्थी स्वभावको मान्छे हर्क साम्पाङ हो। यो सकिनलाई टाइम पनि लाग्दैन। फेरि जनताले चाह्यो भने हर्क साम्पाङलाई माटो चिन्ह लिएर आएको छ, माटोमै पुर्याउन बेर लाउँदैनन्।